बागलुङ कालिका मन्दिर परिसरमा लाग्ने चैते दसैँ मेला 300 वर्ष पुरानो मानिन्छ। यो मेला पर्यटन प्रवर्धन, सांस्कृतिक संरक्षण र स्थानीय उत्पादन बजारीकरणको मुख्य माध्यमका रूपमा लिने गरिन्छ। बागलुङ तथा अन्य जिल्लाबाट हरेक वर्ष सयौंको संख्यामा व्यापारीहरू आउने गर्दछन्। उनीहरूले स्थानीय उत्पादन सहित आयातित सामानको स्टल नै राखेर बिक्री वितरण गर्छन्। एक दशक अगाडिसम्म सबैभन्दा बढी किसानले उत्पादन गर्ने वस्तु बढी बिक्री हुन्थे। स्थानीय स्तरमा उत्पादन भएका वस्तुले राम्रो मूल्य पाउँथे। तर पछिल्लो समय गाउँघरमा उत्पादन हुने डोको, नाङ्लो, ठेकी र मुढाले बजार पाउनै छाडे। स्थानीय उत्पादनको बिक्री कम हुन थालेपछि पहिलेको जस्तो व्यापारीको भिड पनि केही कम छ। उपभोक्ताको रोजाइमा स्थानीय उत्पादनभन्दा बढी आयातित वस्तु परेपछि टाढा टाढाबाट आएका व्यापारीहरू निराश छन्।